अघिल्ला दुई भागमा हामीले हेरेका थियौँ काठमाडौँ सेक्सनको द्रुत गतिमा अघि बढ्दै गरेको फास्ट ट्र्याक। आज फेरि हामी नयाँ च्याप्टरका साथ च्याप्टर 3 मा आइसकेका छौँ। यो भागदेखि अलि विशेष भागहरू सुरु हुँदैछन्, किनभने आज म प्रवेश गर्दैछु नयाँ प्याकेज देवीचौर सुरुङ र सिसौतार सुरुङ क्षेत्रमा, जहाँ अब सुरु भएको छ प्याकेज 8B को विशाल काम। हामीले च्याप्टर 1 र च्याप्टर 2 अलरेडी देखाइसकेका छौँ तपाईहरुलाई। जुन च्याप्टर 1 मा खोकनाको विवादित क्षेत्र रहेको थियो भने च्याप्टर 2 काठमाडौँ क्षेत्रमा पर्ने फास्ट ट्र्याकको भागहरू हामीले देखाएको थियौँ। त्यहाँनिर विशाल रिटर्निङ वालहरू उठेका थिए, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाएका थियौँ तपाईहरुलाई। भने अब हामी प्रवेश गर्दैछौँ च्याप्टर 3 प्याकेज 8B मा। यहाँ हामी हेर्नेछौँ यस क्षेत्रमा हालको निर्माण प्रगति, ठेकेदारको काम र प्रयोग भएका आधुनिक प्रविधि। यसले तपाईलाई प्रत्यक्ष निर्माण स्थलको अनुभव दिनेछ। यस प्याकेजमा इन्डियन कन्ट्र्याक्टर केएमसी कन्स्ट्रक्सन लिमिटेडले हात पारेको छ, तर यो कम्पनीले नेपाली ठेकेदार कम्पनीलाई जिम्मा दिएको छ। अहिले यस क्षेत्रमा नेपाली ठेकेदार कम्पनीले काम गरिरहेको छ। यसको ठेक्का सम्झौता अप्रिल 30, 2024 मा भएको थियो र यसले जनवरी 24, 2027 सम्म काम सकाउनु पर्नेछ। यस प्याकेजमा 5 किलोमिटर जति क्षेत्र परेको छ। त्यसमा दुईवटा सुरुङ छन् अनि पुलहरू छन्। यो प्याकेजको लागत 12 अर्ब 47 करोड रहेको छ। अब सुरु गर्दैछौँ हामी च्याप्टर नम्बर 3, जुन रहेको छ प्याकेज नम्बर 8B। त्यो क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ भने अब हामी यहाँनिर के कस्तो कामहरू चलिरहेका छन्, के कतिको प्रगतिहरू भइरहेका छन्, कहाँ कहाँ के के बन्दैछ, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउँदै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी च्याप्टर 3 मा प्रवेश गरिसकेका छौँ, अर्थात् प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 8B मा हामी प्रवेश गरिसकेका छौँ भने 8B मा के कामहरू भइरहेका छन्, त्यहाँनिर जुन देवीचौर सुरुङ मार्ग र जुन सिसौतार सुरुङ मार्ग रहेको छन्, यो 5 किलोमिटर क्षेत्रभित्रमा त्यहाँनिर के कामहरू चल्दैछन्, कतिको प्रगति भइरहेको छ, त्यो सम्पूर्ण हामी अपडेटहरू दिनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट सुरु गर्दैछौँ।
अहिले हामी देवीचौरमा आइसकेका छौँ अनि तलपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ। तलपट्टिको दृश्य चाहिँ फास्ट ट्र्याकको रहेको छ, जुन कामहरू चलिरहेका छन्। अहिले हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 7 देवीचौर स्थानबाट तपाईहरुलाई त्यहाँका दृश्यहरू देखाइरहेको छौँ भने आज फेरि पनि हामी नयाँ भिडियोको साथमा यो स्थानमा प्रवेश गरिसकेका छौँ भने आजको दिनमा चाहिँ तपाईहरुलाई जुन यो देवीचौर सुरुङ मात्र होइन कि जुन यो प्रोजेक्ट 8B को रहेको छ, 8B प्रोजेक्टमा कहाँ कहाँ के के कामहरू भइरहेका छन् त्यो सम्बन्धी हामी तपाईहरुलाई जानकारी दिनका लागि यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने हामी मेन तलपट्टि चाहिँ जान सकेनौँ, किनभने यतापट्टि चाहिँ दुईटा पुल निर्माण भइरहेका छन्। त्यो दुईटा पुल निर्माण भइरहेका कारणले गर्दा त्यो क्षेत्रबाट चाहिँ प्रवेश निषेध भन्दा पनि बाटो छैन, त्यहाँनिर बाटो नभएको कारणले गर्दा हामी त्यो ठाउँबाट हामी जान सकेनौँ। त्यस कारणले गर्दा फेरि पनि हामी ललितपुर जिल्लाबाट गोदावरी नगरपालिका वडा नम्बर 7बाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यो जुन देवीचौर सुरुङ मार्ग हामीले सुनिरहन्छौँ, देवीचौर सुरुङ मार्ग चाहिँ यहाँनिर बन्दैछ है, यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्रमा बन्दैछ। यो क्षेत्रमा चाहिँ तपाईँको त्यहाँनिर अहिले स्टेबलाइजर वालहरू उठाइँदैछ भने स्टेबलाइजर वालको काम सिद्धिसकेपछि त्यहाँनिर चाहिँ सुरुङ मार्गको निर्माण गरिनेछ अनि यो सुरुङ मार्ग चाहिँ यहाँबाट बनाएर उता महावीरनिर निकालिनेछ, जुन बाबिया गाउँ रहेको छ, बाबिया गाउँको ठ्याक्कै तलपट्टि निस्किनेछ। यो सुरुङ मार्गको चाहिँ लम्बाइ लगभग लगभग 1050 मिटरको दूरी रहनेछ। त्यसमा चाहिँ अहिले कामहरू चलिरहेका छन् भने त्योभन्दा पनि धेरै कामहरू अहिले यतापट्टिको क्षेत्रहरूमा चलिरहेका छन्। अलिकता हामी अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। आजको भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यहाँ मात्रै होइन कि तपाईँलाई सिसौटारको क्षेत्रहरू पनि देखाउनेछौँ, जुन प्याकेज नम्बर 8 को रहेको छ। प्याकेज नम्बर 8 मा के के कामहरू भइरहेका छन्, के कति कामहरू भइरहेका छन्, त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। अनि सँगसँगै तलपट्टिका जुन पारिपट्टि जुन स्थान देखिराख्नु भएको छ, त्यो पारिपट्टिको चाहिँ काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका रहेको छ भने अहिले हामी वारीपट्टि ललितपुर जिल्ला गोदावरी नगरपालिकाबाट देखाइरहेको छ भने बिचबाट चाहिँ बागमती नदी बगिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब अलिकता अगाडि गएर हामी तपाईँहरूलाई यसको दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर जुन यो स्थान देखिराख्नु भएको छ त्यो नदीमा चाहिँ पुल बनाउनको लागि त्यो कामहरू पनि चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ सुरुङ बनाउनको लागि पनि कामहरू स्टेबलाइजर वालहरू लाउने काम चलिरहेका छन्। कतिपयले चाहिँ त्यहाँ तल पुलको निर्माण भइरहेको छ पनि भनिराख्नु भएको छ। त्यो पनि हो, पुल पनि बन्दैछ। पुल बने सँगसँगै उता पारिपट्टि जुन म अहिले वारीपट्टि अहिले बसिरहेको छु त्यो वारीपट्टि ललितपुर जिल्लामा चाहिँ त्यहाँनिर देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। हामी उतापट्टिबाट गएर देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। त्यसपछि देवीचौर सुरुङ मार्ग रहेको छ। त्यो देवीचौर सुरुङ मार्ग चाहिँ ठ्याक्कै यहाँ तलपट्टि निस्किनेछ। यो म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई, अलिकति जुम नभएको अवस्था छ। यहाँनिर जुन त्यहाँनिर नदी बागमती नदी रहेको छ, बागमती नदीको किनारैमा त्यहाँनिर निकालिनेछ। त्यहाँनिर चाहिँ महाभिर भन्ने स्थान रहेको छ। त्योभन्दा अलिकति माथिपट्टि चाहिँ बबिया गाउँ भन्ने रहेको छ, बाबी गाउँ। अनि त्योभन्दा अलिकति माथिपट्टि चाहिँ देवी डाँडा भन्ने रहेको छ। हामी सकभर त्यहाँ जाने प्रयास गर्नेछौँ। योभन्दा अघिल्लो भिडियो पनि हामी यतैबाट खिचेर लिएर गएको थियौँ भने यसपालि चाहिँ म तलै जाने प्रयास गर्नेछु। तलै जुन बागमती नदी बगेको छ त्यो बागमतीको नदीको तिरैतिर त्यहाँ माथिसम्म जाने प्रयास गर्नेछु। हेरौँ के कतिको मैले त्यहाँको अपडेटहरू ल्याउन सक्नेछु। होप गरौँ त्यो अपडेटहरू मैले पुरा तपाईँहरूलाई दिन सकौँ भनेर। आउनुहोस्, हामी बिस्तारै अब यता घुसेलतिर जाँदैछौँ। यो यतापट्टिको एरिया पुरै घुसेल एरिया रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ। कतिपयले चाहिँ घुसेको घुसेल भनेर भन्नुहुन्छ, त्यो क्षेत्रतिर जाँदैछौँ। त्यतापट्टि पनि अलिअलि हामी केही भिडियोहरू खिच्नेछौँ। त्योभन्दा पनि तलपट्टि मेन भन्ने हाम्रो लक्ष्य रहेको छ। तलपट्टि बागमती नदीको जुन तिरैतिर रहेको छ प्याकेज नम्बर 8मा जुन 8B को काम चलिरहेको छ त्यो सम्बन्धी हामी तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी फास्ट ट्र्याकमा आइसकेका छौँ, तल सिसौतारतिर आइसकेका छौँ। अनि पारिपट्टिको जुन दृश्य देखिराख्नु भएको छ त्यो चाहिँ मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकामा पर्ने फास्ट ट्र्याकको हिस्सा रहेको छ भने त्यहाँबाट फेरि यता ललितपुर छिर्नेछ। अलिकति अगाडि गइसकेपछि त्यहाँनिर चाहिँ एउटा पुलको निर्माण हुनेछ। त्यो पुलबाट फेरि यता ललितपुर छिर्नेछ। ललितपुरबाट छिरेर फेरि उता के अरे मकवानपुर जिल्ला छिर्नेछ। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो के अरे सिसौतार भन्ने ठाउँबाट देखाइरहेको छौँ भने भोलिका दिनहरूमा चाहिँ यहाँनिर एउटा पुल आउनेछ, अर्थात् दुई दुई लेन गरेर दुईवटा पुल आउनेछन्। अनि पारिपट्टि चाहिँ अहिले कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ डोजरले चाहिँ खनिरहेको अथवा त्यहाँनिर चाहिँ जुन रिटर्निङ वालहरू रहेका छन् त्यो रिटर्निङ वालहरू चाहिँ ढलान गरिरहेको अवस्था रहेको छ। हामी त्यतापट्टिको भागमा जानेछौँ। हामी अर्को च्याप्टरमा त्यतापट्टिको भागमा जानेछौँ। अहिले चाहिँ हामी जुन 8B को प्याकेज रहेको छ, 8B को प्याकेजमा चाहिँ हामी तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ। जुन यता सिसौतार, यता सिसौतारमा रहेको छ सिसौतार। अनि हामी सिधै त्यहाँबाट घुम्दै घुम्दै माथि देवीचौरतिर जानेछौँ। देवीचौर सुरुङ मार्गतिर के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी यता सिसौतारको एरियामा आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ। जुन प्याकेज नम्बर 8B रहेको छ त्यो एरियामा आइसकेका छौँ। तलपट्टि हामी जानेछौँ। तलपट्टि जुन त्यहाँनिर चाहिँ खनिरहेको अवस्था देखिराख्नु भएको छ त्यो क्षेत्रमा चाहिँ सिसौतार सुरुङ मार्गको निर्माण गरिने भनेर त्यहाँनिर चाहिँ एउटा जग जस्तै खनेर राखिएको छ भने यो जुन बाटो देखिराख्नु भएको छ यो बाटो पुरै फास्ट ट्र्याकको बाटो रहेको छ। यो हेर्न सक्नुहुन्छ यिनीहरू, यो पुरै फास्ट ट्र्याकको लागि भने यो पुरै ठाउँहरू छुट्याइएको छ। अब हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ भने जुन पारिपट्टिको जुन सेतो सेतो खनेको जस्तै देखिराख्नु भएको छ त्यहाँनिर चाहिँ सिसौटार सुरुङ मार्ग बनाउनको लागि त्यहाँनिर चाहिँ एउटा जग जस्तै बनाइएको छ। अब त्यो चाहिँ कहिलेदेखि खन्ने भन्ने कुरा छ। हुन त यो एरियामा जब यो बर्खा लाग्यो त्यो बर्खा लागिसकेपछि कामहरू चाहिँ अगाडि बढेका छैनन्, किनभने बागमती नदीमा निकै नै ठुलो बाढी आइसकेपछि त्यहाँनिर चाहिँ जति पनि सर्भिस लेनहरू थिए त्यो सर्भिस लेनहरू पुरै बगाएको अवस्था थियो भने त्यसले गर्दाखेरि चाहिँ अहिले काहीँ कतै बाटोहरू बाँकी रहेका छैनन्। अनि त्यो बाटोलाई चाहिँ अहिले फेरि बनाउने भनेर डोजरले चाहिँ खनिरहेको अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ बाटो नै। अनि यो माथिबाट यो खोला चाहिँ बगेर आउँछ। अनि यहाँबाट हामी जानेछौँ। पहिलो सुरुमा हामी यता माथिपट्टि जानेछौँ। माथिपट्टिको जुन सिसौतार सुरुङ मार्गको निर्माण गर्ने भनिएको थियो त्यो स्थानतिर जाँदैछौँ। यतापट्टिको बाटो
हामी धेरै पर पनि नजाऊँ, किनभने जुन यो क्षेत्र रहेको छ यो क्षेत्र पनि खासै त्यति हामी अस्ति जति देखाएको थियौँ त्यति नै रहेको छ। अलिकता खनिएको जस्तो देखिएको छ। हामी तलपट्टिबाट गएर देखाउनेछौँ। मेन कुरा जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा गएर हामी देखाउनेछौँ। त्यहाँ हेरौँ पहिला सुरु, त्यहाँबाट फर्केर हामी अगाडि बढ्नेछौँ। यो चाहिँ पुरै फास्ट ट्र्याकको बाटो रहेको छ है। त्यहाँबाट चाहिँ सुरुङ निस्किनेछ, त्यो सुरुङबाट निस्केर सिधै गाडीहरू चाहिँ यहाँबाट जानेछन्। हामी त्यतापट्टि गएनौँ, किनभने अस्ति मात्रै मैले त्यहाँको भिडियो बनाएको थिएँ अनि त्यहाँको दृश्यहरू पनि अवलोकन गराएको थिएँ हजुरहरूलाई। अहिले हामी तल सिधै बागमतीको तिरैतिर माथिपट्टि जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि बागमती नदी कलकल बगिरहेको छ भने अहिले वारी हामी ललितपुर जिल्लाबाट तपाईँहरूलाई देखाइरहेका छौँ भने पारिपट्टि चाहिँ मकवानपुर जिल्लाको सिस्नेरी गाउँपालिका हो भनेर चाहिँ यहाँको मान्छेहरूले भनिराख्नु भएको छ। अब एक्ज्याक्ट मलाई पनि थाहा छैन त्यो हो कि होइन भनेर, तर सिस्नेरी चाहिँ सिस्नेरी नै हो त्यो क्षेत्र। अब हामी यो सर्भिस लेन हुँदै हुँदै अगाडि बढ्नेछौँ। पारिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ। माथि झुलुङ्गे पुलबाट तपाईँ क्रस गरेर पारि जान सक्नुहुन्छ। तर पानी चाहिँ निकै नै ठुलो रहेको छ क्या। अब कताबाट कहाँबाट आइरहेको छ यो पानी त्यो चाहिँ हामीले थाहा पाउन सकेनौँ। मेन कुरा हुन त यसको उद्गम क्षेत्र सुन्दरी जल रहेको छ। सुन्दरी जलबाट आउने हो यो पानी सबै। अनि बाँकी भएको अझ यसमा मिसिँदै मिसिँदै ढलदेखि लिएर अनेक खोलाहरू छन् कि त्यहाँ, मनोहरा खोलादेखि लिएर विष्णुमती खोला, साङ्ले खोला, महादेव तार खोला, त्यसपछि अरू पनि खोलाहरू मिसिँदै मिसिँदै यो नदीमा आउने हो पानीहरू। अहिले हालको लागि चाहिँ निकै नै ठुलो मैले यो नदी देखिरहेको छु। अब 1-1.5 महिनापछि चाहिँ अलिकता सानो हुनेछ यो नदी। त्यसपछि चाहिँ खोला वारिपारी गर्न मिल्नेछ, यो खोला र नदी वारिपारी गर्न मिल्नेछ बाइक स्कुटर लिएर। तर अहिले हालको लागि चाहिँ सकिँदैन, ठुल्ठुलो गाडीहरू मात्रै वारपार गर्नुहुन्छ। त्यो पनि यो जुन फास्ट ट्र्याकको कामहरू चलिरहेका छन् त्यो फास्ट ट्र्याकको सामानहरू मेटेरियलहरू जुन बोकेका गाडीहरू हुन्छन् त्यो गाडीहरू मात्रै वारपार गर्न सक्नुहुन्छ। यो पुरै के तपाईँ जुन यो बाटो देखिराख्नु छ यो सबै सर्भिस लेन रहेको छन् के, फास्ट ट्र्याकको लागि भनेर बनाइएको सर्भिस लेन रहेको छ। अनि त्यहाँ माथि चाहिँ जुरुवा सिसौतार सुरुङ मार्गको निर्माण हुनेछ। अहिले हालको लागि चाहिँ केही कामहरू चलेका छैनन्। अब मेन कुरो के छ भन्दाखेरि हामी पारी जान पाएनौँ के, पारी जान पाए भए सायद हामीले पुरै त्यहाँका दृश्यहरू हामीले खिच्न सक्थ्यौँ होला, तर पारी जान सकेनौँ के। यत्रो खोला छ, यत्रो नदी छ, कसरी पार गर्ने भन्ने कुरा छ क्या। त्यसमाथि पनि स्कुटरमा सकिँदै सकिँदैन। यो पुरै सर्भिस लेनहरू रहेका छन्। यो चाहिँ किन बनाइयो भन्दाखेरि तपाईँको जुन फास्ट ट्र्याकमा चाहिने सामानहरू रहेका छन् त्यो सामानहरू ओसार पसार गर्नको लागि चाहिँ यो फास्ट ट्र्याकको सर्भिस लेन बनाइएको हो। यहाँ तलपट्टि फेरि बाटो छैन के हो, सङ्कोच लगाइरहेछ मलाई होइन, बाटो छ छैन त्यो आफ्नो छुट्टै कुरा हो। हेरौँ के छ। यहाँ माथि चाहिँ अस्ति खनिएको रहेछ के हो, अस्ति मात्रै खनिएको जस्तो लाग्यो, किनभने योभन्दा अगाडि चाहिँ त्यस्तो यो बाटो खोलिएको देखेको थिएन मैले। हामी अस्ति आएको थियौँ यो क्षेत्रमा। यो हेर्न सक्नुहुन्छ, यो पुरै फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ कि फास्ट ट्र्याकमा जुन बाटोहरू रहेका छन् त्यो बनाउनको लागि अहिले रेडी गरिएको छ भने
जुन हामीले 390 मिटरको जुन सुरुङ सिसौटारको सुरुङ भनेको थियौँ, त्यो सुरुङ चाहिँ ऊ त्यहाँबाट खनेर यतापट्टि निकाल्ने रहेछ। हामीलाई चाहिँ यहाँ अगाडि बढ्नलाई अलिकति हम्मे हम्मे परिरहेको छ, किनभने स्कुटरले पनि अलिकति साथ नदिरहेको अवस्था छ। त्यो पुरै हेर्न सक्नुहुन्छ। अब मेन कुरा यताबाट सुरुङ चाहिँ कतापट्टिबाट खन्ने हो भन्ने कुरा छ। अब यहाँपट्टि हेर्नुपर्छ होइन, जहाँसम्म लाग्छ मलाई यहीँबाट सुरुङ खन्ने होला, यहाँबाट खनेर चाहिँ उता तलपट्टि निकाल्ने होला। हो, यतैपट्टिबाट तपाईँको जुन देवीचौर सुरुङ रहेको छ, देवीचौर सुरुङ चाहिँ त्यहाँबाट निकालेर यहाँबाट स्वाट्टभित्र छिराउने होला सिसोतारको सुरुङ। अहिले हालको लागि यता यो क्षेत्रमा काहीँ कतै पनि कामहरू भएका छैनन्। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यो स्थान चाहिँ के हो भन्ने कुरा छ, अब त्यहाँ गएर म सोध्छु त्यो भाइहरूलाई, दाजु हुन् कि भाइ हुन्। अहिले चाहिँ हामी यता तल महावीरको साइडमा आइसकेका छौँ। यता माथिपट्टि चाहिँ बाबिया गाउँ भन्ने रहेछ। हामी त्यसको तलपट्टिबाट जुन फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ त्यो सर्भिस लेन हिँडिरहेका छौँ। अनि जुन यो सुरुङ मार्ग, देवीचौर सुरुङ मार्ग निर्माण गर्ने भनेको थियो, यही डाँडामा रहेको छ। अब हेरौँ यो बाटो चाहिँ कहाँसम्म जाने रहेछ, त्यहाँसम्म हामी जानेछौँ। त्यसपछि फेरि उता इनकेस हामी जान सकेनौँ भने त्यहाँबाट फेरि फर्केर आउनेछौँ। यो डाँडा माथि चाहिँ देवी डाँडा रहेको छ, त्यसको तलपट्टि चाहिँ यो यतापट्टिको बाबिया गाउँ रहेको छ। अब यहाँबाट चाहिँ फर्किनु पर्ने अवस्था छ, छैन बाटो। गाडीहरू आउनको लागि मात्र छन्, हाम्रो लागि चाहिँ छैन जस्तो लाग्छ। अनि यो गाडी देखिराख्नु भएको छ, यो सबै फास्ट ट्र्याकका गाडीहरू रहेका छन्। यो फास्ट ट्र्याकमा जुन कामहरू गरिराख्नु भएको छ, जहाँ सम्भवतः लाग्छ मलाई यो जुन सिसौतारको सुरुङ मार्ग र देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ त्यो हेर्नको लागि यहाँनिर ठुल्ठुला पोजिसनका इन्जिनियरहरू हेर्न आउनु भएको जस्तो लाग्यो मलाई चाहिँ। अलिकति हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिबाट चाहिँ बाटो छैन जस्तो लाग्छ मलाई। यदि भएन भने चाहिँ त्यहाँबाट म फर्किनेछु, फर्केर सिधै उतातिर लाग्नेछु। अनि साथीहरू के छ भन्दाखेरि हुन त हजुरहरूलाई मैले यहाँ के छ कस्तो छ के काम चल्दैछ भनेर मैले यहाँ देखाउँछु भनेर आएको थिएँ, तर मेन कुरो के छ भने यो चाहिँ सर्भिस लेन रहेको छ है। प्याकेज 8B को यो चाहिँ सर्भिस लेन रहेको छ। त्यो सर्भिस लेन हुँदै हामी अगाडि बढ्दैछौँ। भर्खर मात्र यहाँबाट 6-7वटा भन्दा पनि बढी गाडीहरू गए। त्यो गाडीहरू चाहिँ जुन यो सुरुङहरू खनिरहेका छन्, यो सुरुङ मार्ग निर्माण भइरहेको छ, त्यसको लागि भनेर यहाँ आएका रहेछन्। हामी चाहिँ अगाडि बढिरहेका छौँ। अस्ति हामी आउँदाखेरि चाहिँ तलपट्टि बाटो थियो, अहिले चाहिँ बाटो छैन जस्तो छ क्या। यो पुरै हामी यो बाटो हुँदै हुँदै आएको थियौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि साथीभाइ यस्ता मित्रहरू माफ पाउँ है, हजुरहरूलाई मैले जुन त्यहाँनिर फास्ट ट्र्याकमा कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण दृश्यहरू म देखाउँछु भनेको थिएँ। तर के छ भन्दाखेरि यो एरियामा चाहिँ कामहरू त चलिरहेका छन्, तर एक्ज्याक्ट कुन ठाउँमा कामहरू अगाडि चलिरहेका छन् भनेर हामी भन्न सकिरहेको छैनौँ। भने यो चाहिँ यो जुन फास्ट ट्र्याकको सुरुङ मार्गको निर्माण भइरहेको छ त्यो सुरुङ मार्गको लागि भनेर यहाँनिर चाहिँ प्लान जडान गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै ठुलो प्लान रहेको छ। अनि अस्ति हामी यहाँ तलपट्टिबाट आए जस्तो लाग्छ। हो, तलपट्टिबाट यहाँ पुरै यसरी वालहरू लाएर माथि प्लान जडान गरिएको रहेछ। नदी चाहिँ लास्टै ठुलो आइरहेको छ कि, म छक्क परिरहेको छु। नदी त अहिले जाडो महिना सुरु भइसक्यो, जाडो महिना त यत्रो ठुलो नदी त नआउनु पर्ने भनिरहेको छु। खैर केही छैन, अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि गएर हेर्नेछौँ अगाडिपट्टि के छ कस्तो छ।
दृश्यहरू भनेर। हुन त यो क्षेत्रमा अहिले कामको लागि भने पुरै कामहरू अर्थात् सामानहरू रेडी गरिँदैछ। जुन यो क्षेत्रलाई चाहिने सामानहरू हुन्छ त्यो सामानहरू चाहिँ अहिले यसरी रेडी गरिँदैछ। यो चाहिँ यो बाटो चाहिँ भर्खर भर्खर मात्रैमा बनाए जस्तो लाग्यो मलाई। हामी पहिला आउँदाखेरि चाहिँ हो भर्खर मात्रै होइन कि यो पुरानै बाटो हो। हामी अस्ति आउँदाखेरि यहीँबाट पार गरेर आएको थियौँ। त्यहाँनिर चाहिँ बाटो छ के, यस्तो ठुलो नदी छ, कसरी पार गर्न सकिन्छ, गाह्रो छ। यो पुरै भर्खर मात्रै यो बाटोहरूको निर्माण गरिएको रहेछ। तर यो अरू केही होइन, नदी यत्रो ठुलो आइरहेछ के। ए यहाँनिर बाटो रहेछ नि त, बाटो यहाँबाट रहेछ। यहाँ चाहिँ अहिले हालको लागि पुरै हिम पाइपहरू हालेर यहाँनिर चाहिँ बनाइएको रहेछ। मेन कुरा यहाँबाट जान दिन्छ कि दिँदैन भन्ने कुरा छ। यहाँबाट जान दियो भने चाहिँ मलाई निकै नै सर्टकट बाटो हुनेछ। अब हेरौँ के छ, यहाँ बनाउने मान्छे अथवा कोही त होला नि, सोध्दैमा के जान्छ। अहिले यहाँनिर चाहिँ यस्तो किसिमको रहेको छ। तर यो देख्न सक्नुहुन्छ, यो नदी चाहिँ निकै नै ठुलो देखिरहेको छौँ हामीले। यहाँनिर चाहिँ यो फास्ट्यागको लागि भनेर अहिले हिम पाइपहरू हालेर बाटोको निर्माण गरिएको रहेछ। यहाँनिर हेर्न सकिन्छ, यस्तो मजाको बाटो बनाइएको छ। म एकछिन सोध्छु यहाँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै के काठमाडौँको यो के अरे विषादी पानी यसरी आइरहेको छ नदीमा। अनि यो फिस पुरै बनेर त्यहाँ बसिरहेको छ। धन्न अहिले चाहिँ के छ भन्दाखेरि फास्ट्यागमा चाहिँ काम एकदम तीव्र गति बढाउनको लागि चाहिँ यहाँनिर चाहिँ ठाउँ ठाउँमा हिम पाइपहरू हालेर त्यहाँनिर चाहिँ बाटोको निर्माण गरिँदैछ। किनभने जुन बर्खाले बाटो बगाएको थियो, त्यो बर्खाले बाटो बगाइसकेपछि फेरि सामानहरू ओहोरदोहोर गराउनुपर्छ। त्यो ओहोरदोहोर गराउनुको लागि चाहिँ यहाँनिर चाहिँ हिम पाइपहरू हालिएको रहेछ। जे होस् धेरै राम्रो कुरा हो। यसले गर्दाखेरि चाहिँ जुन यता सिसौटारका मान्छेहरू हुनुहुन्छ, उहाँहरू साधारण बाइकहरू छ भने यो बाटो सिधै काठमाडौँ प्रवेश गर्न सक्नुहुन्छ। तर त्यहाँनिर चाहिँ के छ भन्दाखेरि फोटोसोटो खिच्न मनाइ छ, भिडियो सिडियो लिन मनाइ छ। अहिले हामी ठ्याक्कै यता काठमाडौँ क्षेत्रतिर पुग्न लागिसकेका छौँ। माथि चाहिँ जुन देवीचौर डाँडाबाट हामीले देखाएको थियौँ यो भाग, त्यो भाग रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। जस तपाईँहरूलाई यो कामहरू पुरै एकदम तीव्र गतिमा अगाडि बढिसकेपछि हामी त्यो टाइममा चाहिँ तपाईँहरूलाई मजाले यो एरियाहरू है देखाउनेछौँ, एक्सप्लोर गराउनेछौँ। तर अहिले हालको लागि चाहिँ माथिपट्टि चाहिँ भिडियो सिडियो नखिचिदिनु, फोटोहरू नखिचिदिनु भनेर त्यहाँनिर रिक्वेस्ट गरेर एउटा बोर्डहरू टालिएका छन्। त्यही भएको कारणले गर्दा हामी चाहिँ त्यो केही पनि त्यहाँको भिडियोहरू देखाउने छैनौँ। अहिले हालको लागि चाहिँ यता माथिपट्टि चाहिँ यो देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। त्यसको लागि चाहिँ स्टेबलाइजर वालहरू लाउने काम भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ मैले भिडियोहरू डिलिट के अरे भिडियोहरू बन्द गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यतापट्टिको एरियामा आइसकेका छौँ। उता यतापट्टि गइयो भने मक्खु बेसी आउँछ, त्यतापट्टि हामी जानेछौँ भने यतापट्टि चाहिँ देवीचौर सुरुङ मार्गको निर्माण गर्ने सामग्रीहरू राखिएको छ भने उतापट्टि चाहिँ भिडियो फोटोहरू लिन मिल्दैन। त्यही भएको कारणले गर्दा हामीले त्यो क्षेत्रको भिडियो फोटोहरू लिन सकेनौँ। अनि सँगसँगै त्यो क्षेत्रमा चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढेका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ केही पनि भएका थिएनन् भने अहिले त्यहाँनिर चाहिँ जुन स्टेबलाइजर वालहरू हुन्छन् त्यो सुरुङ खन्नको लागि त्योहरू लाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै तलपट्टि पुलहरूको निर्माणको लागि पनि कामहरू अगाडि बढाइएको छ भने यो जुन बोर्ड देखिराख्नु भएको छ यो बोर्ड चाहिँ यो सबै कन्ट्र्याक्टको बारेमा लेखिएको छ। यो जुन प्रोजेक्ट रहेको छ यो 5 किलोमिटरको एरिया रहेको छ, त्यो प्याकेज नम्बर 8B को सबै त्यहाँनिर डिटेलमा लेखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यता नक्सा हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यसरी यहाँदेखि यसरी यो बन्दै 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 आउने भनेर यहाँ पुरै यसरी नक्साहरू कोरिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट सुरुवात भएको छ भने यसरी हुँदै हुँदै उतापट्टि लाग्नेछ।
अब हामी अलिकता अगाडिबाट देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी जहाँनिर देवी चौर सुरुङ मार्गको निर्माण भइरहेको छ त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने जुन त्यहाँ देवी चौर सुरुङ मार्गको वरिपरिको क्षेत्र रहेको छ त्यो क्षेत्रमा चाहिँ भिडियो र फोटोहरू लिन मिल्दैन। त्यही भएको कारणले गर्दा अलिकता पर बसेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो जुन एरिया देखिराख्नु भएको छ त्यो एरिया चाहिँ देवी चौर सुरुङ मार्गको निर्माण स्थल रहेको छ। यहाँबाट सिधै छिरेर जुडुवा सुरुङ सिधै उता महावीरतिर निस्किनेछन्, महावीरबाट फेरि सिधै छिरेर उता सिसौतारतिर निस्किनेछ। अर्थात् ललितपुर जिल्लामा चाहिँ दुईटा सुरुङ मार्गको निर्माण भइरहेको छ। अहिले त्यो क्षेत्रमा चाहिँ निकै नै तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको दृश्यहरू अवलोकन गराउन सकेनौँ, किनभने केही कुराहरू यस्तो पनि हुन्छ जहाँनिर हामीले भिडियो खिच्न मिल्दैन, फोटोहरू लिन मिल्दैन। त्यसको मध्यनजर राखेर भए पनि हामी त्यो क्षेत्रमा हामी प्रवेश गरे पनि त्यो एरियाको हामीले फोटोहरू लिन सकेनौँ अनि भिडियोहरू पनि लिन सकेनौँ। तर कामहरू चाहिँ मजाको भइरहेको छ है, त्यहाँनिर एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन्। किनभने केही समय अगाडि आउँदाखेरि त्यहाँनिर केही पनि कामहरू भएका थिएनन् भने अहिले आउँदाखेरि त्यहाँनिर धमाधम कामहरू अगाडि बढेका छन्। सँगसँगै त्यहाँनिर चाहिँ पुलको पनि निर्माणको लागि त्यहाँनिर चाहिँ पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। अनि त्यहाँनिर जे जति कामहरू रहेका छन् त्यो अगाडि बढिरहेका छन्। त्यसपछि यतापट्टिको एरिया जुन हिजो हामीले देखायौँ, यतापट्टिको एरिया चाहिँ 8A को रहेको छ, प्याकेज नम्बर 8A को रहेको छ। त्यतापट्टिको एरिया रहेको छ। हामी त्यतापट्टि पनि अलि हल्का फुल्का देखाउनेछौँ। त्यहाँ पनि बिचमा दुई तिनवटा पुलहरू निर्माण हुँदैछन्। हल्का फुल्का तपाईँहरूलाई यो एरियाको भागलाई सँगसँगै उतापट्टिको एरियाको भागलाई पनि देखाउनेछौँ भने यहाँबाट चाहिँ त्यहाँ तलसम्म चाहिँ रहेको छ सिमाना यसको प्याकेजको। त्यसपछि उतापट्टिको सिमाना चाहिँ प्याकेज 8B को रहेको छ। अनि यहाँबाट सिधै छिरेर उता सिसौ के अरे सिस्नेरीसम्म पुग्नेछ। सिस्नेरीसम्म जुन 5 किलोमिटरको क्षेत्र रहेको छ त्यो 5 किलोमिटरको क्षेत्रमा चाहिँ यो ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। अब हामी प्रवेश गरिसकेका छौँ 8A को कन्स्ट्रक्सन एरियामा। त्यतापट्टि चाहिँ यहाँ नजिकै नजिकै दुईवटा पुल निर्माण भइरहेका छन्। त्यो एरिया हल्का फुल्का देखाउनेछौँ। त्यसपछि हामी अर्को च्याप्टरको लागि भनेर बिदा माग्नेछौँ। अहिले हालको लागि यो एरिया हेर्न सक्नुहुन्छ। पहिलाभन्दा चाहिँ एकदम फराकिलो र अलिकति चेन्जेस आएको अवस्था देख्न सकिन्छ, किनभने पहिला चाहिँ यो क्षेत्रमा त्यति बाटोहरू अलिकता खोलिएका थिएनन् भने अहिले चाहिँ बाटो मजाले खोलेर यो सबै यस्तो बनाइएको छ। पारिपट्टि चाहिँ ललितपुर रहेको छ, जुन गोदावरी नगरपालिका पर्छ। हामी अगाडि बढ्दैछौँ। अघि मैले भन्दै थिएँ यो बाटो जान पाइयो भने अलिकता सहज र छोटो हुनेछ भनेर ठ्याक्कै यो बाटो खोलिएको रहेछ। त्यो पनि आज मात्रै खोलिएको रहेछ। धन्न हामी त्यो बाटो पाएछौँ, नभए त फेरि माथिबाट घुम्दै घुम्दै जानु पर्थ्यो, तर त्यो भएन। आनन्दले यहाँ यतापट्टिको एरियामा आयौँ हामी। यो चाहिँ फेरि तपाईँको 8B को एरिया होइन है, यो चाहिँ 8A को एरिया रहेको छ। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, त्यो ठुल्ठुलो औजारहरू हेर्न सक्नुहुन्छ, त्यो जुन रातो कलरको त्यो चाहिँ ड्रिलिङ मेसिन रहेको छ। त्यहाँनिर चाहिँ पुलको निर्माण हुँदैछ। यहाँ मात्रै होइन कि त्योभन्दा अलिकति तलपट्टि पनि जुन दक्षिणकाली खोलामा रहेको छ त्यो खोलामा पनि पुलको निर्माण भइरहेको छ भने यहाँ यो क्षेत्रमा पनि निकै तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्, जुन हामीले हिजो देखाउन सकेनौँ, यहाँबाट अहिले हामी देखाइरहेको छौँ। यहाँनिर पनि दुई दुई लेन गरेर दुईवटा पुल आउनेछ भने योभन्दा अलिकति तलपट्टि पनि दुई दुई लेन गरेर दुईवटा पुल आउनेछ। यहाँ टोटल गरेर चारवटा पुलको निर्माण भइरहेको छ। अर्थात् एक ठाउँमा दुईवटा पुल, अर्को ठाउँमा दुईवटा पुल आउने जाने गरेर दुई दुई लेन गरेर बनाइने छ। त्योभन्दा पछाडि फेरि अर्को उता जुन बैरे डाँडा रहेको छ, त्यो बैरे डाँडा र बैरे फाँट रहेको छ, त्यो बैरे फाँटमा पनि पुलको निर्माण हुँदैछ। त्यहाँ पनि त्यहाँनिर अलरेडी पाइलिङहरू गाड्नको लागि ड्रिलिङ हानिसकेको अवस्था छ, ड्रिलिङ गाडिसकेको अवस्था छ भने अब यहाँनिर चाहिँ ड्रिलिङ मेसिनद्वारा त्यहाँनिर होल खनिँदैछ पाइलिङ गाड्नको लागि। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा अर्को च्याप्टर नम्बर 4 मा आउनेछौँ तपाईँहरूको लागि भनेर, जुन अर्कै नयाँ प्याकेज हुनेछ त्यो प्याकेजमा आउनेछौँ, जुन उता सिस्नेरी भागमा पर्नेछ मकवानपुर जिल्लाको, त्यतापट्टिबाट सुरुवात गर्नेछौँ। अनि सँगसँगै त्यो मकवानपुर जिल्लाको तिरैतिर जुन यो बागमती नदी बगिरहेको छ त्यो बागमतीको तिरैतिर हुँदै हामी तलपट्टि जानेछौँ।
त्यो च्याप्टरमा। अनि त्यो प्याकेज के छ कसो छ सम्पूर्ण त्यो जानकारीहरू हामी दिनेछौँ। त्यहाँको काम कुराहरू के चल्दैछ कस्तो चल्दैछ त्यो पनि हामी दिनेछौँ भने जुन यो प्याकेज नम्बर 8B रहेको छ, 8B मा चाहिँ यतापट्टिको भागमा चाहिँ निकै नै धेरै कामहरू चलिरहेका छन्। जुन देवीचौर सुरुङ मार्ग रहेको छ त्यतापट्टिको भागमा चाहिँ कामहरू चलिरहेका छन् भने आज मात्रै त्यहाँनिर तलपट्टि चाहिँ हिम पाइपहरू हालेर यो बागमती नदीमा त्यहाँनिर बाटो बनाइएको छ। त्यो बाटो हुँदै अब सामानहरू अगाडि बढ्नेछन्। अनि त्यहाँनिर चाहिँ अहिले प्लान पनि जडान गरिएको छ। त्यो जुन देवीचौर सुरुङ मार्ग छ त्यो देवीचौर सुरुङ मार्ग र सिसौतार सुरुङ मार्गको लागि भनेर त्यहाँनिर चाहिँ प्लान जडान गरिएको छ। अब काम पक्कै पनि अलिकता सजिलो हुनेछ। अब त्यहाँनिर कामहरू पनि अलिकता अगाडि बढ्नेछ। हामी त्यो पनि हेर्नेछौँ भोलिका दिनहरूमा। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ भने अर्को च्याप्टर नम्बर चौथोमा चाहिँ तपाईँहरूसँग फेरि भेट हुनेछौँ हामी। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु। सबैको दिन शुभ रहोस्।